हामीले फोहोर विसर्जन गर्ने एउटा केन्द्रको रूपमा लिएका छौँ। यसबाट चाहिँ इम्प्याक्ट हुने कुराहरू एउटा यो चित्रमा एउटा झिङ्गा चाहिँ एउटा रोग ट्रान्समिट गर्ने किरा फटेङ्ग्रा एउटा चाहिँ मैले सिम्बोलिक रूपमा त्यहाँ गरेको छु। जुन कुराले चाहिँ हामीले गरेका फोहोरहरूलाई चाहिँ त्यसले विभिन्न प्रकारको चाहिँ रोगका कीटाणुहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा ओसार्ने कामको रूपमा गर्छ। विशेष रूपमा चाहिँ अब हजुर हामीले सुनिराखेको यो आर्सेनिकका कुराहरू, फ्लोराइडका कुराहरू, बायोलोजिकल इम्प्युरिटिजका कुराहरू, नाइट्रेटका कुराहरूले चाहिँ यसका असरहरूको विषयमा चाहिँ क्यान्सर छालाको रोग आर्सेनिकले निम्त्याउँछ भने फ्लोराइडले हड्डीको समस्या निम्त्याउँछ, बायोलोजिकल उसले चाहिँ झाडा पखाला टाइफाइडहरू निम्त्याउँछ भने नाइट्रेटले शिशुहरूमा निलो रोग, यो ब्लू बेबी सिन्ड्रोम भन्ने जस्ता रोगहरू निम्त्याउने कामहरू गर्छ। अब समग्र मधेस प्रदेशको हेर्ने हो भने मधेस प्रदेशलाई अहिले मैले यो जुन यसको राजनीतिक क्षेत्र मैले यहाँ प्रस्तुत गरेको छु, यो एउटा आफैमा घना बस्ती पनि छ, कृषिमा आधारित छ। अहिले पछिल्लो समस्या भनेको पानीको लतमा अहिले दिगो पानीको यो आपूर्ति गर्ने रणनीति चाहिँ अहिले सोच्यो भने ढिला हुन्छ जस्तो लाग्छ मलाई। यो विषय चाहिँ नि सोच्नु चाहिँ अत्यन्त जरुरी भइसकेको लाग्छ मलाई। र अब यसमा भएको पानी शुद्धिकरण गर्ने विकल्पहरूको रूपमा।